र धरानमा एकदमै बढी यौन धन्दा पनि छ। म एक महिला भएको कारणले म महिला तथा किशोरी सञ्जालको अध्यक्ष हो। मलाई आएको एउटा म जानकारी सुनाउँछु। धरानमा पहाडबाट एकजना झरेको बहिनी हुनुहुन्थ्यो। उहाँसँग सुरुमा खाजा खाने 20 रुपियाँ पनि पैसा हुँदैन थियो। म जब पनि गर्थेँ, स्कुटी पनि थियो, अनि मसँग उहाँले दोस्ती गर्नुभयो। अलि भए मैले निकै बेर खाजा खुवाएँ।
बेथितिको विरुद्ध धराने जनता एक हो। गणतन्त्रको दुरुपयोगको चरम, यो के हो, चरम सीमा पार गर्दैछ, यसलाई कारबाही गरौँ। गणतन्त्रको स्वतन्त्रताको दुरुपयोग हो यो, यसलाई कारबाही गरौँ। सन्जिता धमलालाई कारबाही गरौँ। आउने छोरी चेलीहरू चाहिँ एउटा यौन रात्रिकालीन चाहिँ पार्ट टाइम जब या त यौन धन्दामा संलग्न हुनुहुन्छ भनेर एउटा बिना प्रमाण चाहिँ बोल्नु भएको छ र प्रमाण पनि पेस गरिराख्नु भएको छैन। यसको विरुद्धमा चाहिँ हामीले एउटा यो इलाकामा चाहिँ तपाईँको गाली गलौज
सबै नेपाली हाम्रो चेलीबेटीको चाहिँ मानहानि केस सार्वजनिक ठाउँमा बोले चाहिँ हुन्छ। सबैले यहाँ त इलाका हाम्रो पुलिस प्रशासन दिदीले
होइन, तपाईँहरू दिदीबहिनी नै हो, बराबर हो। तपाईँहरू दिदीबहिनीले बोलाएर भेला गराएर के हो कसरी सोधीखोजी गर्दा पनि हुन्थ्यो होला। यदि तपाईँले कानुनी प्रोसेस नचाल्ने हो भने कानुनी प्रोसेस
धरानको स्थानीय जो पनि महिला छोरी चेली हुनुहुन्छ उहाँले चित्त बुझ्दो उहाँले जवाफ दिनुभयो भने ठिकै छ, नभए त्यसभन्दा माथि हामी कुन तहसम्म चाहिँ कहाँसम्म जानुपर्ने हो, यसको लागि हामी तयार छौँ।
आज चाहिँ तपाईँहरूले कस्तो उजुरी दिनुभएको छ यहाँ इलाकामा चाहिँ?
उहाँलाई आज चाहिँ हामीले यो जुन गाली गलौज, बेइज्जती र मानहानि विरुद्धको उसमा चाहिँ उजुरी हालेको छौँ।
अनि धरान चाहिँ बेस्यालय ठाउँ कसरी भयो? कहाँ छ बेस्यालय ठाउँ? कहाँ छ होटेल? प्रमाण दिनु पर्यो। कुन होटेलमा छ बेस्यालय भने?
र धरानमा एकदमै बढी यौन धन्दा पनि छ। म एक महिला भएको कारणले म महिला तथा किशोरी सञ्जालको अध्यक्ष हो। मलाई आएको एउटा म जानकारी सुनाउँछु। धरानमा पहाडबाट एकजना झरेको बहिनी हुनुहुन्थ्यो। उहाँसँग सुरुमा खाजा खाने 20 रुपियाँ पनि पैसा हुँदैन थियो। म जब पनि गर्थेँ, स्कुटी पनि थियो, अनि मसँग उहाँले दोस्ती गर्नुभयो। अलि भए मैले निकै बेर खाजा खुवाएँ। उहाँको हेयरस्टाइल, लुगा कपडा, फोन एकदमै चेन्ज भयो। सुरुमा उहाँसँग खाजा खाने पैसा हुँदैन थियो, होइन? पछिल्लो समय उहाँको धेरै कुरा चेन्ज गयो। अनि उहाँलाई मैले सोधेँ, होइन, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्दा उहाँले मलाई इजिली, टु बी फ्रेङ्क, उहाँले के भन्नुभयो भने घरमा मम्मीले पेन किन्न 500 दिनुहुन्छ, धरानमा 1500 पर्दो रहेछ। अनि मम्मीले खाजा खान 30 रुपियाँ दिनुहुन्छ, धरानमा 70-80 पर्दो रहेछ। मैले के गर्नु त? जब पनि पार्ट टाइम नपाउँदो रहेछ, यहाँ 10 बजे कलेज सिद्धिन्छ, 11 बजीदेखि जबै नपाउने रहेछ। त्यही भएर मैले चाहिँ उहाँले खुलेर भन्नुभयो, मैले इच्छा अनुसार केही पार्ट टाइम रात्रिकालीन काम गर्ने गरेको छु भनेर उहाँले खुलेआम भन्नुभयो।
अराजक सन्जिता धमलालाई कारबाही गर। अराजक सन्जिता धमलालाई कारबाही गर। पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर। पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर। सार्वजनिक ठाउँमा जथाभावी बोल्न पाइँदैन। सार्वजनिक ठाउँमा जथाभावी बोल्न पाइँदैन। अन्यायको विरुद्धमा धरानी महिला एक हौ। बेथितिको विरुद्ध धरानी जनता एक हौ। गणतन्त्रको दुरुपयोगको चरम, यो के हो, चरम सीमा पार गर्दैछ, यसलाई कारबाही गरौँ। गणतन्त्रको स्वतन्त्रताको दुरुपयोग हो यो, यसलाई कारबाही गरौँ। सन्जिता धमलालाई कारबाही गरौँ। विद्यार्थी एकता एक हौ। विद्यार्थी एकता एक हौ। धन्यवाद है।
जानकारी दिनु ल, कसले जानकारी दिनु?
आज चाहिँ सम्पूर्ण यहाँ उपस्थित पत्रकार दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने जुन हिजोको नगरपालिकामा भएको जुन सन्जिता धमला बहिनी र नगर प्रमुखज्यूको चाहिँ तपाईँको वाद विवादमा चाहिँ उहाँले जुन अभिव्यक्ति राख्नु भएको थियो त्यो चाहिँ धराने जनताको चाहिँ एकदमै यो चाहिँ तपाईँको अराजक, यो चाहिँ सीमा हद पार गरेको छ उहाँले। जुन चाहिँ धरानबाट आउने, धरानमा चाहिँ पहाडबाट आउने छोरीचेलीहरू चाहिँ एउटा यौन रात्रिकालीन चाहिँ पार्ट टाइम जब या त यौन धन्दामा संलग्न हुनुहुन्छ भनेर एउटा बिना प्रमाण चाहिँ बोल्नु भएको छ र प्रमाण पनि पेस गरिराख्नु भएको छैन। यसको विरुद्धमा चाहिँ हामीले एउटा यो इलाकामा चाहिँ तपाईँको गाली गलौज, मानहानि र बेइज्जतीको चाहिँ एउटा उजुरी दर्ता गरेको छौँ। अब यो उजुरी मार्फत चाहिँ उहाँलाई के जानकारी गराउन चाहन्छु भने तपाईँको उहाँले सार्वजनिक रूपमा यदि यो उहाँले जे बोल्नु भएको छ त्यो तथ्य प्रमाण छैन भने उहाँले सार्वजनिक रूपमा आम सर्वसाधारणसँग माफी माग्नुपर्छ र माफी माग्नु हुँदैन भने हामी फर्दर यसमा प्रोसेसमा जानेछौँ, के हुन्छ भनेर चाहिँ भन्न चाहेको।
अरू के छ? के छ?
धमला बहिनी बोल्नु।
जस्तै यो सन्जिता धमलाले हिजो मेयरको कार्यकक्षमा बोलिएको होइन त, सार्वजनिक सुनुवाइमा चाहिँ बोलिएको होला नि त, कि के हो?
19 गते बोलेको, 19 गते चाहिँ त्यो कुनमा पो सार्वजनिक सुनुवाइमा चाहिँ सन्जिता धमला बोलेको छ।
सार्वजनिक सुनुवाइको कार्यक्रममा चाहिँ बोलिएको होला।
त्यसमा चाहिँ प्रत्यक्ष सबैले प्रमाणै देखिराख्नु भएको छ होइन। त्यहाँ चाहिँ मेन चाहिँ पहाडबाट आउने विद्यार्थीहरू चाहिँ धरानमा बसेर कलेज पढ्ने विद्यार्थी चाहिँ रातिको 10 दिनको 10 बजीसम्म कलेज पढ्ने, रात्रिकालीन चाहिँ यौन धन्दामा पेसामा लागेको छ भनेर चाहिँ सन्जिता धमलाले भनेको छ होइन। यसमा चाहिँ प्रमाण प्रुफ चाहियो र यहाँ हाम्रो होल हामी धराने जनतादेखि लिएर पहाड हामी आम नेपाली दिदी बहिनीहरूमा महिलाहरूलाई एकदम यहाँ मानहानि भएको छ, आपत्तिजनक छ। यो घोर विरुद्ध यो चाहिँ हामीले सबैले आवाज उठाउनुपर्छ, किनभने मेरो पनि छोराछोरी कलेज पढ्दैछ होइन, हामी सबै पहाडबाट झरेकै हो यहाँनिर। त्यो सन्जिता धमला कहाँ देखाएको हो होइन। सबैभन्दा मेन चाहिँ हाम्रो कलेज पढ्ने नानीहरूलाई टार्गेट गरेर बोल्ने अधिकार कसले दियो र त्यो चाहिँ जसरी हुन्छ हाम्रो कलेजको सबै दिदीबहिनी नानीहरूको पनि मानहानि भएको छ र हाम्रो दिदीबहिनी हामी सबै आमाहरूलाई पनि यहाँ एकदम धेरै आपत्तिजनक भएको छ र पनि मानहानि केस उसले मानहानि गरेको छ, मानहानि केस हुनैपर्छ उसलाई, जसरी हुन्छ उसलाई चाहिँ नि धरानकै जनतालाई र देश विदेशमा रहनु अरू नेपालीहरूलाई पनि यसमा चाहिँ दिमागमा चाहिँ असर परेको छ र हाम्रो नानीहरूलाई कलेज पढ्ने नानीहरूलाई पनि औलो ठहराउने अधिकार कसले दियो, त्यसको प्रमाण प्रुफ चाहियो।
जस्तै यो उजुरी चाहिँ हाल्नुभयो, जस्तो उजुरी हाल्नको लागि।
उसले कडामा कडा उसले सजायमा हुनुपर्छ र पनि उसले जसरी हुन्छ माफ माग्नुपर्छ,
माफ मागेपछि हुन्छ, माफ मागेपछि हुन्छ।
माग्नुपर्छ।
त्यसो भए त तपाईँहरू किन उजुरी हाल्नुभयो त नि? सार्वजनिक रूपमा तपाईँले माफ माग्नु त भएन नि, किन उजुरी हाल्नुभयो तपाईँहरूले चाहिँ?
मतलब आम जनता होइन, उजुरी हालिसकेपछि उसले इलाका मानहानिको सजाय भोग्नु,
तपाईँहरूले कानुनी कारबाही गर्नु खोज्नुभएको के के गर्नु खोज्नुभएको? कानुनी कारबाही कानुनी कारबाही चाहनुहुन्छ भने तपाईँहरू किन इलाकामा आउनुभयो?
कारबाही हुनु पर्यो,
माफी मगाउनु छ भने बोलाएर माफी मगाउन सक्नुहुन्थ्यो, किन इलाकामा आउनुभयो तपाईँहरू? इलाकामा आउनु भएर फेरि माफी,
प्रमाण चाहियो नि त, प्रमाण
प्रमाण चाहियो नि त, प्रमाण चाहियो।
अनि माफीको लागि तपाईँहरू फेरि अब इलाकामा आउनुपर्ने हुन्छ त?
त्यसले।
तपाईँले सन्जिता धमलालाई प्रश्न गर्नु न,
होइन, माफीको लागि तपाईँहरू त इलाकामै आउनु पर्दैन होला नि त।
हाम्रो सबै नेपाली हाम्रो चेलीबेटीको चाहिँ मानहानि केस सार्वजनिक ठाउँमा बोले चाहिँ हुन्छ, सबैले यहाँ त इलाका हाम्रो पुलिस प्रशासनदेखि लिएर
होइन, तपाईँहरू दिदीबहिनी नै हो, बराबर हो। तपाईँहरू दिदीबहिनीले बोलाएर भेला गराएर के हो कसरी सोधीखोजी गर्दा पनि हुन्थ्यो होला। यदि तपाईँले कानुनी प्रोसेस नचाल्ने हो भने, कानुनी प्रोसेस चाल्ने हो भने त
मौका दिनु त, कति मौका दिनु उसलाई, कति मौका दिनु उहाँलाई, कति मौका दिनु, कति पटक आउनु ठहराइरहेछ सन्जिता धमलाले। यो हजार 3-4 पटक मौका दियो होला।
अनि अब जस्तै अब त्यसो भए तपाईँहरूले माफी मगाउनको लागि भने चाहिँ उजुरी दिनुभयो, कारबाहीको
माफी होइन,
कारबाही होस्, कारबाही गर्नु,
लागि उजुरी दिएको होइन, माफीको लागि मात्र उजुरी दिएको हो त?
कारबाही गर्नुपर्छ।
यो त तपाईँको सजाय, मानहानिको सजाय हुनुपर्छ।
उहाँले भन्नुभएको हरेक कुरा सजाय
र अहिले भोलिको छलफलले के निर्णय गर्छ होइन, त्यसमाथि अब हामीलाई यहाँ धरानको स्थानीय जो पनि महिला छोरी चेली हुनुहुन्छ उहाँले चित्त बुझ्दो उहाँले जवाफ दिनुभयो भने ठिकै छ, नभए त्यसभन्दा माथि हामी कुन तहसम्म चाहिँ कहाँसम्म जानुपर्ने हो यसको लागि हामी तयार छौँ।
आज चाहिँ तपाईँहरूले कस्तो उजुरी दिनुभएको छ यहाँ इलाकामा चाहिँ?
उहाँलाई आज चाहिँ हामीले यो जुन गाली गलौज, बेइज्जती र मानहानि विरुद्धको उसमा चाहिँ उजुरी हालेको छ।
अनि धरान चाहिँ बेस्यालय ठाउँ कसरी भयो? कहाँ छ बेस्यालय ठाउँ, कहाँ छ होटेल? प्रमाण दिनु पर्यो।
कुन होटेलमा छ त्यसैलाई हो भने
उसले त्यसरी बोल्न पाउँछ त?
त्यसरी उसले बोल्नु जनताबाट बोल्नु पाउँछ?
विशेष गरी पाहाडबाट झरेको विद्यार्थी
हाम्रो सबै इज्जत
भोलिको दिनमा यही स्थिति आएर उहाँलाई यति यस्तै हिसाबले छुट दिने हो भने धरानमा एउटा अराजक स्थिति हुन्छ। यो त एउटा मानहानिको र छोरीचेलीको केस मात्र आएको छ।
बेचेछ हो छोरी
हिजोको तपाईँहरू पत्रकारहरू खुद हुनुहुन्छ, त्यो उहाँले जुन अभिव्यक्तिहरू सुरुदेखि अन्त्यसम्म राख्नु भएको छ त्यो सर पढेर हेर्नुहोस्। जनप्रतिनिधिले पनि घुस खाएको भनेर बिना प्रमाण बोलेर होइन, प्रमाण पेस गर्नुहोस् भन्दा पनि प्रमाण देखाउनु हुँदैन। तपाईँ एउटा सङ्गीन होइन, सङ्गीन विषयमा बोल्नु भएको छ, एउटा सार्वजनिक उसमा, सार्वजनिक क्षेत्र, सार्वजनिक स्थलमा चाहिँ त्यसरी बोल्न पाउँछ? यदि गणतन्त्र र म गणतान्त्रिक मुलुकमा छु, लोकतान्त्रिक मुलुकमा छु, मैले जे पनि बोल्न पाइन्छ भनेर यसको गलत अर्थमा चाहिँ उहाँले यसको दुरुपयोग गर्नुहुन्छ भने हामी चुप लागेर बस्दैनौँ है।
बस्दैन, बस्दैन। अब
यति चाहिँ याद राख्नु।
हामी सबै पाहाडबाट आएको हो। यो धन्दाको सहर होइन। अब हामी चुप लाएर बस्दैन, हामी पाहाडबाट आएको मान्छे हो।
र धरानमा एकदमै बढी यौन धन्दा पनि छ। म एक महिला भएको कारणले म महिला तथा किशोरी सञ्जालको अध्यक्ष हो। मलाई आएको एउटा म जानकारी सुनाउँछु। धरानमा पहाडबाट एकजना झरेको बहिनी हुनुहुन्थ्यो, उहाँसँग सुरुमा खाजा खाने 20 रुपियाँ पनि पैसा हुँदैन थियो। म जब पनि गर्थेँ, स्कुटी पनि थियो, अनि मसँग उहाँले दोस्ती गर्नुभयो।
प्रहरीको नागरिक सुनुवाई कार्यक्रमबाट सुरु भएको विषय इलाका प्रहरी कार्यालयमा पुगेको छ।
अलि भए मैले निकै बेर खाजा खुवाएँ।
अब भोलिको दिनमा यो कुराले कस्तो रूप लिने हो थाहा छैन। दर्शक महानुभाव, अहिलेलाई भने यति नै जानकारी दिएँ र तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसै गरी तपाईँहरूलाई लागेको प्रतिक्रिया कमेन्ट बक्समा गएर लेखिदिनुहोला। सँगै पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयरसँगै सब्सक्राइब पनि गर्नुहोला र भोलिको दिनमा अब यो विषयले कस्तो रूप लिने हो थप जानकारी दिने नै छु र आज भने यति नै जानकारी दिएँ भन्दै म पनि यो दृश्य देखाउँदै तपाईँहरू सामुबाट बिदा हुन्छु। हस् त, नमस्ते।